महाशिला पालिकाको नाम नै यही महाशिलाको नाममा नामाकरण गर्नुभयो। कस्तो छ त अहिलेसम्मको उपलब्धिको हिसाबले तपाईँहरूले जुन लक्ष्य राख्नु भएको थियो यसलाई पर्यटन, धार्मिक पर्यटन अर्थात् पर्यटनको एउटा हब बनाउने सन्दर्भमा कति उपलब्धि हासिल भयो जस्तो लाग्छ?
अब यो धार्मिक पर्यटनको हब बनाउने विषयमा हामीले यसलाई डिपिआर बनाएर त्यही अनुसार यहाँका विभिन्न संरचनाहरू निर्माण भइरहेका छन्, यहाँले देखिराख्नु भएको छ। र यसमा हाम्रो सबै काम हुँदाखेरि हामी यहाँ 108 धारा त्यहाँ बनाइसकेका छौँ। यहाँले हेर्नुभयो विभिन्न संरचनाहरू यहाँ बनिसकेका छन्। माथि गणेशको मन्दिर पनि बनिसकेका छ, हामी मूर्ति पनि ल्याइसकेका छौँ। अब यहाँ माथि चाहिँ 108 शिवलिङ्ग पनि यहाँ स्थापना गर्दैछौँ। समग्रमा यहाँ पदमार्ग पनि बनिसकेको छ सबै परिक्रमा गर्नको लागि। र पल्लोतिर आवास पनि हामीले बनाएका छौँ। त्यहाँ यहाँ पर्यटकीय हिसाबले टाढादेखि आउने पर्यटकहरूलाई यहाँ बस्नलाई तत्काल यहाँ नजिक घरबास नभएको, होटलहरू नभएको हुनाले त्यहाँ आवासीय रूपमा राखेर गाउँपालिकाको व्यवस्थापनमा हामी यहाँ बस्नेसम्म खानेसम्म व्यवस्था गर्ने गरी प्लानिङ गरेका छौँ। र आजभोलि यसले उपलब्धिको रूपमा हेर्दाखेरि हिजो हामीले थाल्ने बेलामा दिनमा महिनामा एउटा दुईवटा तिनवटा भन्दा महाशिला भनेर आउने कोही पनि थिएन। अहिले दिनमा 200-300 जना पनि आउन सुरु गरेको अवस्था छ। यो क्रमशः यो इन्डियादेखिका हिन्दूहरू चाहिँ अहिले इन्डियनहरू चाहिँ यही बाटो भएर मुक्तिनाथ जाने गरी आउने यो रुट पनि छोटो भएको हुनाले महाशिला आउने काम जारी छ र यसले पर्यटकीय रूपमा यो क्षेत्रलाई एकदमै महत्त्वपूर्ण स्थान लिनेछ भन्ने हाम्रो विश्वास छ।
धार्मिक पर्यटकहरू, भारतीय पर्यटकहरू पस्नु भएको छ क्या?
पस्नु भएको छ। अब यहाँ पहिले
हजुरहरूले रोक्ने काम गर्नुभएको छ, यो छ भनेर यहाँ थाहा दिने काम गर्नुभएको छ?
थाहा दिने काम गरिएछ, उहाँहरूले नै ल्याएर यहाँ यी स्वामीनारायणको यहाँ पदस्थापना पनि गर्नुभएको छ। उहाँहरूले नै हामीले लगानी गरेको होइन, यहाँ अगाडि देख्न सक्नुहुन्छ हजुरले होइन।
ए यो स्वामीनारायण,
स्वामीनारायणको पदस्थापना पनि हाम्रो यहाँ भइसकेको छ होइन।
ए हजुर,
उहाँहरूले नै लगानी गर्नु, इन्डियन स्वामीनारायणका भक्तहरूले आएर गरिसक्नु भएको छ। त्यसो हुँदा उनीहरू एकदमै मुक्तिनाथ जाँदाखेरि यही बाटो भएर आउने र यहाँ दर्शन गरेर जाने क्रम चाहिँ सुरु भएको छ।
ए यो थोरै यसको इतिहास पुरानो।
यसको पुरानो इतिहास भन्दाखेरि के छ भने स्वामीनारायणजी पहिला यो बाटो हुँदै मुक्तिनाथ जान आउँदाखेरि यहाँ माथि गुफा छ, तपाईँले हेर्नुभयो भने गुफामा आएर यहाँ बसेर ध्यान गरेको र त्यहाँ ध्यान गरेपछि यहाँ बसेपछि मोदीमुनि गएर बसेको, त्यहाँबाट मुक्तिनाथ गएको भन्ने पुरानो प्रमाण छ। र ती उहाँका जुन इन्डियादेखि आउनुभएका उहाँका जो ऊहरू हुनुहुन्थ्यो उहाँहरूले आएर पनि त्यो प्रमाण उहाँहरूले नि के बताउनु भयो त भन्दा काली गण्डकीको तिरैतिर गएर अनि सेती नदीको तिरैतिर गएर, जुन यो नदीलाई हामीले सेती नदी भनिन्छ होइन, यो सेती नदीको तिरैतिर गएर ठुलो ठुलो ढुङ्गाको ओडारमा बसेको स्वामीनारायण भन्ने उहाँ भारतबाट आउनेले पनि उहाँहरूले त्यही व्याख्या गर्नुभयो। यहाँ पनि त्यही किंवदन्ती थियो, यो ठ्याक्कै मिल्यो र त्यसो भएर यो स्वामीनारायणजी पनि यहाँ आएर बसेको, यहाँ आएर ध्यान गरेको भन्ने कुराले पनि यसको पर्यटकीय आवत जावतलाई यसले वृद्धि गरेको छ।
अब एकदम छोटो, महाशिला कोही किन आउने र महाशिलाको दर्शन किन गर्ने?
महाशिला यो शिवजीसित जोडिएको यो धाम हो, एउटा महाशिला एउटा धाम हो। यहाँ चाहिँ स्वामीनारायणले ध्यान गरेको ठाउँ हो र यहाँ 108 धारा पनि हाम्रा निर्माण दिन्छन्। अब शिवजीको शिवलिङ्ग पनि हामीले 108 बनाउँदैछौँ र यसमा आएर दर्शन गर्ने, यसबाट मुक्ति प्राप्त गर्नको लागि यहाँ दर्शन गर्न आउने र यहाँबाट मनोरञ्जन लिएर जानको लागि यहाँ आउने।
हस्, thank you. हस्।